नेपाली कांग्रेसले अधिकांश शेखर कोइराला समूहका नेताहरूलाई छानी छानी कारबाहीको डन्डा चलाएपछि पार्टीभित्रको आन्तरिक किचलो थप चुलिएको छ। सधैँजसो गुट उपगुटका कारण विवाद भइरहने कांग्रेसमा यो विषयले थप विवाद उत्कर्षमा पुगेको छ। कांग्रेसभित्र विवाद भन्ने विषय कुनै नौलो विषय त पक्कै पनि होइन, तर यतिबेलाको विवादको विषय भने झन्झन पेचिलो बन्दै गएको छ। नेताहरूलाई छानी छानी कारबाही गरेपछि एक पक्ष असन्तुष्ट बनेको छ। असन्तुष्ट मात्रै बनेको छैन, तत्काल निर्णय फिर्ता लिन समेत असन्तुष्ट पक्षका नेताहरूले चेतावनी नै दिइरहेका छन्। यो विषयले कांग्रेस फेरि एकपटक विभाजनको सङ्घारमा पुगेको टिक्का टिप्पणी समेत राजनीति वृत्तमा हुन थालेका छन्। चुनाव अघि एकठिक्का देखिने कांग्रेस निर्वाचनमा टिकट नपाएको आवेगमा आफ्नै उम्मेद्वारलाई पराजित गर्न लाग्ने रोग त कांग्रेसमा केन्द्रदेखि वडा तहसम्मै छ। यतिबेला पार्टीले नेताहरूमाथि गरेको कारबाही फिर्ता नलिए पार्टीभित्रको आन्तरिक किचलो थप बढ्दै जाने सङ्केत पनि स्पष्ट रूपमा देखा पर्न थालेका छन्। यसले पार्टी नै फुट्ने सम्मको चर्चा पनि अहिले राजनीति वृत्तमा भइरहेको छ। सिंगो शेखर कोइराला समूह कारबाहीको विषयमा उभिएको छ भने कारबाहीको निर्णय फिर्ता लिन दबाव समेत दिइरहेको छ। नेपाली कांग्रेसले गत निर्वाचनमा आफ्नो दलका उम्मेद्वारलाई पराजित गर्न भूमिका खेलेको भन्दै नेता कार्यकर्ताहरूलाई कारबाही गरेपछि डाक्टर शेखर कोइराला समूहले छुट्टै भेला पनि बोलायो। केन्द्रीय अनुशासन समितिको असार 9 देखि 17 सम्म बसेको बैठकले कारबाही गर्ने निर्णय गरेको हो। संस्थापन इटर समूहका नेताहरूलाई छानबिन बहुमतको आधारमा नेताहरूमाथि कारबाही गरेको भन्दै उनीहरू असन्तुष्टि जनाइरहेका छन्। आफ्ना पक्षका नेता कार्यकर्ताहरूलाई संस्थापन पक्षले कारबाही गरेको भन्दै कोइरालाको सम्पर्क कार्यालय बालुवाटारमा नेताहरूले छलफल समेत गरे। छलफलमा कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारी, युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी सहित कोइराला पक्षका केन्द्रीय सदस्यहरू र केही सांसदहरू उपस्थित भएका थिए। एक नेताले समसामयिक राजनीतिबारे छलफल गर्न भेला जुटेका हुँ। हाम्रा नेतामाथि बहुमतका आधारमा अनुशासनको कारबाही गरिएको छ। यसले पार्टीभित्र सङ्कट र असन्तुष्टि खडा गरेको बताएका छन्। असार 13मा मात्रै कांग्रेसका पार्टी सभापति शेरबहादुर देउवाले पार्टीभित्र ठूलो अन्तर्घात गर्ने प्रवृत्ति हाबी भएको भन्दै त्यसलाई कारबाही गर्नुपर्ने धारणा राखेका थिए। भनेका थिए, पार्टीलाई एकढिक्का बनाउने मेरो इच्छा छ। हाम्रो पार्टीभित्र के छ भने टिकट एउटाले पाउँछ, नपाउनेले हराउन लाग्छ। हाम्रो पार्टीको रोग नै यही भइसकेको छ। यो रोग सुधार्न सबै लाग्नुपर्छ। उनले अब कांग्रेसले अन्तर्घात गर्नेलाई कारबाहीको प्रक्रिया अगाडि बढाएको सङ्केत पनि त्यति बेला नै दिएका थिए। यही विषयमा नेपाली कांग्रेसको शेखर कोइराला पक्षका नेताहरूले केन्द्रीय अनुशासन समितिले नेताहरूमाथि गरेको कारबाही प्रतिशोधपूर्ण रहेकोले प्रतिवाद गर्ने दाबी समेत गरेका छन्। बिहिबार काठमाडौँमा बसेको कोइराला पक्ष नेताहरूले बैठकले अनुशासन समितिले गरेको कारबाही अवैधानिक र प्रतिशोधपूर्ण रहेकाले प्रतिवाद गर्ने निष्कर्ष निकालेको जानकारी दिएको छ। पार्टीका सदस्य उप उजुरी परेको 6 महिनाभित्र अनुशासनको कारबाही टुङ्ग्याइसक्नुपर्नेमा 2.5 वर्षपछि कारबाहीको निर्णय बाहिर आउनु आफैमा पार्टी विधान र नियमावली विपरीत रहेको नेताहरूको तर्क छ। पार्टीभित्रको अर्को पक्षलाई किनारा लगाउने गरी पक्षपातपूर्ण र गुट प्रेरित ढङ्गले कारबाही भएको आरोप असन्तुष्ट पक्षको छ। यस विषयमा शेखर कोइराला लगायतका नेताहरूले सभापति देउवासँगै भेटेरै कुरा गर्ने तयारी समेत भइरहेको बुझिएको छ। पार्टीभित्र प्रतिस्पर्धी समूहलाई पाखा लगाउने प्रयत्नको शालीन र सभ्य रूपबाट प्रतिवाद गर्ने तयारी शेखर पक्षधर नेताहरूको छ। केन्द्रीय समितिको बैठक पश्चात पार्टी सभापति, उपसभापति दुवै र महामन्त्री दुवै 5 जना बसेर अहिले अनुशासन समितिको कुनै पनि निर्णय बाहिर नल्याउने भन्ने सहमति विपरीत कारबाहीको निर्णय आएको कोइराला पक्षधर नेताहरूको दावी छ। यो विषयमा नेपाली कांग्रेसका सांसद चन्द्र भण्डारीले पनि पार्टीले हालै गरेको केही नेतामाथि अनुशासनको कारबाहीलाई प्रतिशोधको निर्णय भन्दै तुरन्त फिर्ता गर्न चेतावनी नै दिइरहेका छन्। चन्द्र भण्डारी मात्र होइन, शेखर कोइराला पक्षधर नेताहरूले अहिले सभापति देउवा विरुद्ध आगो उकलिरहेका छन्। अनुशासनको कारबाही हो कि प्रतिशोध हो, आफ्नो पसल बन्द गराएर छिमेकीको पसल चलाउने रणनीति भन्दै सामाजिक सञ्जाल मार्फत नेता भण्डारीले आक्रोश पोखेका छन्। नेपाली उखान पोहोर मरिन सासु अहिले आए आँसु भन्दै उनले व्यङ्ग्य पनि गरेका छन्। बेमौसमी बाजा एक गम्भीर आपत्ति भन्दै उनले व्यङ्ग्यात्मक तरिकाले देउवालाई घुमाउरो शैलीमा चेतावनी दिएका छन्। अपरिपक्व निर्णय तुरन्त फिर्ता गर्नुपर्ने माग पनि भण्डारीको छ। यसअघि बुधबार कांग्रेस केन्द्रीय अनुशासन समितिले स्थानीय तह, प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा पार्टीका वा पार्टीले समर्थन गरेको उम्मेद्वार विरुद्ध असहयोग गरी पराजित गराउने गलत मनसायको गतिविधि गरेको भन्दै पार्टीका केही नेता तथा कार्यकर्तालाई निष्कासन र निलम्बन गरेको निर्णय सहितको विज्ञप्ति सार्वजनिक गरेको थियो। कांग्रेसको केन्द्रीय अनुशासन समितिको बैठकले 2079 स्थानीय तह, प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा पार्टीका उम्मेद्वार वा पार्टीले समर्थन गरेका उम्मेद्वारका विरुद्धमा असहयोग गरेको भन्दै कारबाही गरेको थियो। पार्टीका उम्मेद्वारहरूलाई पराजित गराउने गलत मनसायका साथ सामाजिक सञ्जाल, अडियो र भिडियो लगायतका अनेकन हटकण्डा प्रयोग गरिएका प्रमाणहरूका आधारमा पार्टीका नेता तथा कार्यकर्ताहरूलाई निष्कासन र निलम्बन गर्ने निर्णय गरिएको अनुशासन आयोगका संयोजक आनन्द प्रसाद ढुङ्गानाले बताएका थिए। अर्कोतिर सोमबारसम्म करिब एक हप्ता लामो बसेको कांग्रेस केन्द्रीय कमिटिको बैठकमा पनि निर्वाचनका समयमा अन्तर्घात गर्नेलाई अहिलेसम्म पार्टीले कुनै कारबाही नगरेको भन्ने विषय जोडतोडको साथ उठेको थियो। अनुशासन समितिको बैठकमा निर्वाचनको बेला देशभर भएका अन्तर्घातको कुरा उठेको थियो। मकवानपुरमा भएको अन्तर्घातको विषय थियो। 2079मा भएको निर्वाचनमा मकवानपुरमा एकबाट राप्रपाका दीपक बहादुर सिंह विजयी भएका थिए। उनले दुई हेभीवेट उम्मेद्वारहरू नेपाली कांग्रेसकी नेत्री महालक्ष्मी उपाध्याय डिना र राप्रपा नेपालका अध्यक्ष कमल थापालाई पराजित गरेका थिए। निर्वाचनमा सिंहले 27,816 मत ल्याउँदा उपाध्यक्षले 25,434 मत ल्याएकी थिइन्। निर्वाचनमा पराजय भोगेपछि उपाध्यायले पार्टीमा तत्कालै उजुरी दिएकी थिइन्। उनले बागमती प्रदेश कांग्रेस कमिटिको सभापति समेत रहेका इन्द्रबहादुर बानियाले अन्तर्घात गरेको भन्दै कांग्रेस केन्द्रीय समिति बैठकमा समेत उजुरी दिएकी थिइन्। जोडतोडका साथ उठाइएको थियो। अनुशासन समितिका सदस्यद्वय सञ्जय गौतम र राजीव कोइराला बानियाले अन्तर्घात गरेको विषय उठाएपछि कारबाहीसम्मको चर्चा चलेको थियो। आनन्द ढुङ्गानाको संयोजकत्वमा बनेको अनुशासन समितिमा 5 जना सदस्य रहेका छन्। बैठकमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य समेत रहेका राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले पनि पार्टीभित्रबाट अन्तर्घात हुन थालेको भन्दै प्रश्न उठाएका थिए। निजामती कर्मचारी सम्बन्धी विधेयकको कुलिङ अफ पिरियडमा भएको बदमासीमा आफूले कुनै गल्ती नगरे पनि पार्टीभित्रबाटै अन्तर्विरोध भएको भन्दै आपत्ति पनि जनाएका थिए। अर्का केन्द्रीय सदस्य विनोद चौधरी शेखर कोइरालाप्रति खनिएका थिए। बैठकमा बोल्ने क्रममा कोइरालाले चौधरी केन्द्रीय सदस्य उम्मेद्वार बन्न योग्यता र मापदण्डका विषयमा प्रश्न उठाएका थिए। कोइरालाको भनाइको प्रतिवाद गर्दै चौधरीले सारा विधि, पार्टी नियम, अर्को पार्टीबाट आएको पृष्ठभूमि, त्यसको कानुनी परिप्रेक्ष्यमा विश्लेषण र त्यसपछिको नियमानुसार अघि बढेको दावी समेत गरेका थिए।